योद्धा भनेर, जननायक भनेर, शिखर पुरुष भनेर रामप्रसाद राईलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्नुपर्छ नेपाल सरकारले भनेर विगत लामो समयदेखि हामी स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्य व्यक्तित्वहरूलाई खादा लगाइदिएर स्वागत गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
जहानिय निरङ्कुश शासनको अन्त्य गर्दै प्रजातान्त्रिक शासन व्यवस्था कायम गर्ने भनिन्छ। युग पुरुष एक युगमा एकजना जन्मिन्छ रे। राष्ट्रिय विभूति घोषणा गर्नमा ढिलाइ सुस्ती गरिरहेको देख्दा कता कता मनमा केही दुःख।
माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानबहादुर ढकालज्यू हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो सामु रहनु भएको छ। पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूले गडगडा तालीले कार्यक्रमलाई उद्घाटनलाई तालीले प्लिज स्वागत गरिदिनको निम्ति अभिभावक र शहीद
काठमाडौँमा पुगेर रामप्रसाद राईले सिंहदरबार कब्जा गरेको थियो र राजा त्रिभुवनको सट्टामा एक घन्टा राज गरेको थियो भन्ने बुढापाकाहरू बडा गर्वका साथ त्यो कथा हामीलाई सुनाउनुहुन्थ्यो। केही दर्जनमा थिए जनमुक्ति सेनाको, तर भोजपुर कब्जा गरेर लगातार चरीकोटसम्म आउँदाखेरिमा चाहिँ दसौँ हजार जनमुक्ति सेना राणा शासन विरुद्ध सङ्गठित भएको थियो र पश्चिम नेपाल र तराईका केही जिल्लाहरूमा काङ्ग्रेसले आक्रमण गर्यो, केही ठाउँ कब्जा पनि गर्यो, तर त्यो सबै ठाउँ चाहिँ राणाहरूले पुनः आफ्नो आफ्नो फिर्ता लिए। जब दिल्ली सम्झौता भयो है भन्ने सुन्न साथ पनि यो नेपालमा प्रजातन्त्र ल्याउनको निमित्त पूर्ण प्रजातन्त्र ल्याउने कुराको गर्दैनौँ भनेर तत्कालै विद्रोह गरेर 8 सालमा सिंहदरबार विद्रोहसम्म गर्ने कुराको नेतृत्व रामप्रसाद राईले गर्नुभएको थियो। रामप्रसाद राईमा सामन्तवाद विरोधी चेतना थिएछ त्यो बेलामा पनि।
चेतनाको अभाव भएको बेला सङ्गठित गरेर आन्दोलनको अगुवाई गर्ने कुरा उहाँका योगदानहरू मात्रै अधुरा हुने होइनन्। समाजमा उहाँहरू र उहाँहरूका सहयोद्धा नारदमुनि थुलुङ लगायतका योद्धाहरूले दिनुभएको योगदान पनि पछिल्लो पुस्तामा नपुग्ने हो। 103 वर्षसम्मको जानिया राणा शासन विरुद्धको दिल्लीमा भएको गलत सम्झौताका विरुद्ध वैदेशिक हैकमलाई सहनु हुँदैन। बेजायज ढङ्गले गरिएका सम्झौताहरूलाई।
जनताले उहाँलाई विभिन्न शब्दले सम्बोधन गरेका छन्। योद्धा भनेर, जननायक भनेर, शिखर पुरुष भनेर वास्तवमै यी विविध शब्दहरूले उहाँलाई सम्मान गरिरहँदा वास्तवमै नेपाल सरकारले उहाँको जुन अमूल्य योगदानलाई सम्झन नसकेको हामीले महसुस गरेका छौँ। यसैले हामीले यस प्रतिष्ठानद्वारा रामप्रसाद राईलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्नुपर्छ नेपाल सरकारले भनेर विगत लामो समयदेखि हामी नेपाल सरकारका विभिन्न घर दैला, विभिन्न कार्यालय, विभिन्न व्यक्ति व्यक्तित्व, विभिन्न पक्ष प्रतिपक्ष दलका नेताहरूलाई हामीले कार्यपत्र प्रस्तुत गर्दै देखाउँदै हामीले दाबी गर्दै आइराखेका छौँ। फेरि पनि हामीले राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्न सकिराखेका छैनौँ। यसको निमित्त आज हामी चर्चा परिचर्चा गर्नेछौँ। केन्द्रीय सदस्य माननीय विशाल भट्टराईज्यूलाई डायसमा आमन्त्रण गर्न चाहन्छु। मैले अगाडिको रूपमा माल्यार्पण गरेर खाता लगाइदिएर स्वागत गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्य व्यक्तित्वहरूलाई खाता लगाइदिएर स्वागत गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। किवाङ राईज्यूलाई, अधिवक्ता किवाङ राईज्यू म हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहण पनि जोड्नेछु, कार्यक्रमलाई पनि अगाडि बढाउनेछु। सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनको निमित्त यस कार्यक्रम यस प्रतिष्ठानका सदस्य प्रमिला राईज्यूलाई म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
जहानिय निरङ्कुश शासनको अन्त्य गर्दै प्रजातान्त्रिक शासन व्यवस्था कायम गर्ने नेपाली जनताका सङ्घर्षका महान योद्धा जननायक रामप्रसाद राईको 111औं जन्म जयन्ती हो आज। भनिन्छ युग पुरुष एक युगमा एकजना जन्मिन्छ रे। रामप्रसाद राई एउटा उदाहरण युग पुरुषको नाम हो, जो जननायक, प्रजातान्त्रिक योद्धा, शिखर पुरुष, हामी के भनेर उहाँलाई सम्बोधन गर्छौँ? मलाई लाग्छ हामीले जुन शब्दले सम्बोधन गरे पनि उहाँको लागि सायदै कमी नै हुन्छ। जो राष्ट्रले, नेपाली जनताले।
भुल्नै नहुने यस्तो युग पुरुष हुनुहुन्छ, ऐतिहासिक पात्र, यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। राज्यले उहाँ जस्तो व्यक्तित्वलाई राष्ट्रिय विभूति घोषणा गर्नमा ढिलाइ सुस्ती गरिरहेको देख्दा कता कता मनमा केही दुःख, केही अलिकति आफूलाई असन्तुष्टि जस्तो पनि महसुस भइरहेको छ। यो हाम्रो यो सिङ्गो प्रतिष्ठानलाई मात्रै होइन, यो सिङ्गो नेपाली जनतालाई नै यो एउटा अनुभूति भइरहेको कुरा हो। त्यसैले आशा छ, विश्वास छ, चाँडै नै राज्यद्वारा उहाँ जस्तो व्यक्तित्वलाई राष्ट्रिय विभूति घोषणा हुनेछ, हुनुपर्छ भन्ने कुरामा हामी आशावादी छौँ।
हाम्रा प्रिय असाध्य जनताका लोकप्रिय माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुबहादुर ढकालज्यू हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो सामु रहनु भएको छ। आजको कार्यक्रमलाई विधिवत समुद्घाटन गरिदिनको निमित्त अगाडि आएर दीप प्रज्वलन गरी यस फोटोमा माल्यार्पण गरी कार्यक्रम उद्घाटन गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूले गडगडा तालीले कार्यक्रमलाई उद्घाटनलाई स्वागत गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। तालीले प्लिज स्वागत गरिदिनुको निमित्त। अभिभावक र शहीदको योगदान थिएन भने आज लोकतान्त्रिक गणतन्त्र हुँदै हामी आज यस प्रजातन्त्रको यस स्वतन्त्रतालाई हामीले आत्मसात गर्न पाउने थिएनौँ, अनुभूति गर्न पाउने थिएनौँ। यसमा हाम्रो घोर आपत्ति छ। समितिको तर्फबाट, रामप्रसाद राई स्मृति प्रतिष्ठानको तर्फबाट नेपाल सरकारले यथाशीघ्र रामप्रसाद राईको योगदान उच्च मूल्याङ्कन गर्दै सम्मान गर्दै राष्ट्रिय विभूति घोषणा गरियोस् भन्ने हाम्रो मागपत्र छ। यस मागपत्रलाई तयार पार्नु भएको छ हाम्रो लेखक भोगी चामलिङज्यूले। मैले उहाँलाई आफ्नो तयार बनाएको कार्यपत्र प्रस्तुत गरिदिनुको निमित्त न्यासमा आमन्त्रण गर्न चाहन्छु।
म सानै भन्दा पनि अलिक ठुलै हुँदाखेरि 14-15 वर्षतिर पुग्दाखेरिमा बुढा पाकाहरूले कुरा गर्नुहुन्थ्यो कि काठमाडौँमा पुगेर रामप्रसाद राईले सिंहदरबार कब्जा गरेको थियो र राजा त्रिभुवनको सट्टामा 1 घन्टा राज गरेको थियो भनेर बुढा पाकाहरूले बडा गर्वका साथ त्यो कथा हामीलाई सुनाउनुहुन्थ्यो। त्यति बेला चाहिँ मलाई त्यो कथा अब 14-15 वर्षको उमेरमा रामप्रसाद राई सिंहदरबार कब्जा गरेको, 1 घन्टा शासन गरेको भन्ने कुरा चाहिँ त्यो मिथक जस्तो, लोककथा जस्तो लाग्थ्यो। मैले रामप्रसाद राईले यो देशका लागि चारवटा कुरा चाहिँ मूलभूत योगदान गर्नुभएको देखेको छु मेरो अध्ययनमा चाहिँ। म त्यो चारवटा योगदानमाथि सरर अगाडि बढ्न चाहन्छु। पहिलो योगदान रामप्रसाद राईको चाहिँ के हो भन्नुभन्दाखेरिमा 2007 साल मङ्सिर 11 गते भोजपुरमा केही राजनीतिक व्यक्तित्वहरू, दोस्रो विश्वयुद्धबाट फर्किएका योद्धाहरू र रामप्रसाद राई लगायत मिलेर एउटा गोप्य बैठक बस्नुभएको थियो। त्यो गोप्य बैठकले अब राणाहरू विरुद्धमा सङ्घर्ष गर्ने र त्यो सङ्घर्षको त्यो सैनिक नेतृत्व चाहिँ रामप्रसाद राईले गर्ने, जनमुक्ति सेनाको नेतृत्व चाहिँ रामप्रसाद राईले गर्ने भन्ने टुङ्गो लगाएको थियो। त्यस कारणले गर्दा रामप्रसाद राईको नेतृत्वमा पूर्व त्यो बेला 3 नम्बर र 4 नम्बर जिल्ला भनिन्थ्यो। 3 नम्बर र 4 नम्बर जिल्लामा राणा विरोधी जनक्रान्ति गर्नको निमित्त सैनिक नेतृत्व गर्ने जिम्मा चाहिँ रामप्रसाद राईले दिएको थियो र रामप्रसाद राईको नेतृत्वमा गठन भएको त्यो जनमुक्ति सेनाले लगत्तै भोजपुर एकदम शान्तिपूर्ण ढङ्गले कब्जा गर्यो। भोजपुर कब्जा गर्दाखेरिमा त्यति धेरै जनमुक्ति सेना त्यहाँ थिएन, केही दर्जनमा थिए जनमुक्ति सेना। तर भोजपुर कब्जा गरेर लगातार चरीकोटसम्म आउँदाखेरिमा चाहिँ दसौँ हजार जनमुक्ति सेना राणा शासनको विरुद्ध सङ्गठित भएको थियो र त्यो दसौँ हजार जनमुक्ति सेनाको नेतृत्व चाहिँ रामप्रसाद राईले गर्नुभएको थियो। त्यो चान्चुने कुरा थिएन। दोस्रो कुरो, त्यो जनमुक्ति सेनाले 7 सालको क्रान्तिमा यस्तो इतिहास रच्यो कि त्यो इतिहास चाहिँ जनक्रान्ति गर्नुपर्छ, राणालाई हटाउनुपर्छ भनेर आह्वान गर्ने काङ्ग्रेसले भन्दा पनि बढी काम चाहिँ त्यो पूर्वमा रामप्रसाद राईको नेतृत्वमा भएको जनमुक्ति सेनाले गर्यो। खास गरिकन पश्चिम नेपाल र तराईका केही जिल्लाहरूमा काङ्ग्रेसले आक्रमण गर्यो, केही ठाउँ कब्जा पनि गर्यो, तर त्यो सबै ठाउँ चाहिँ राणाहरूले पुनः आफ्नो हातमा फिर्ता लिए। तर एउटा मात्र पूर्वी पहाड यस्तो क्षेत्र हो जहाँ नजिक चाहिँ रामप्रसाद राईको नेतृत्वमा रहेको जनमुक्ति सेनाले जुन राणाहरूलाई हटायो त्यो पुनः कब्जा गर्न सकेनन् राणाहरूले। त्यसरी राणाहरूलाई पूर्वी पहाडहरूबाट जरैसँग उखेलेर फाल्ने हैसियत र त्यो साहस, त्यो हिम्मत, त्यो सङ्घर्षको नेतृत्व फिल्ड कमान्ड चाहिँ रामप्रसाद राईले गर्नुभएको थियो। जबकि काङ्ग्रेसले समेत त्यसरी राणाहरूलाई लखेट्ने, पूर्ण परास्त गर्ने त्यो सामर्थ्य त्यतिखेर उनीहरूले आर्जन गर्न सकेका थिएनन्। र रामप्रसाद राईको तेस्रो योगदान भनेको चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्ष गर्नु हो। भारतले आफ्नो पाराले त्यो के अरे मध्यस्थता गरेर काङ्ग्रेस र राणाहरूको बिचमा एक खालको सम्झौता जुन गरायो त्यो चाहिँ नेपालमा पूर्ण प्रजातन्त्र ल्याउनको निमित्त र नेपाललाई स्वाधीन बनाउने कामका विरुद्धमा भएको काम हो भनेर रामप्रसाद राईको नेतृत्वमा रहेको जनमुक्ति सेनाले बोलेको थियो। बोलेको मात्रै थिएन, उनीहरूले जब दिल्ली सम्झौता भयो है भन्ने सुन्न साथ पनि यो नेपालमा प्रजातन्त्र ल्याउनको निमित्त पूर्ण प्रजातन्त्र ल्याउने कुराको र नेपाललाई स्वाधीन बनाउने कुराको विरुद्धमा आएको काम हो यो, यो सम्झौता हामी स्वीकार गर्दैनौँ भनेर तत्कालै विद्रोह गरेर 8 सालमा सिंहदरबार विद्रोहसम्म गर्ने कुराको नेतृत्व रामप्रसाद राईले गर्नुभएको थियो। र त्यो रामप्रसाद राईले सुरु गरेको त्यो विद्रोहको अन्तिम टुङ्गो अहिले पनि लागिसकेको छैन, हामी अहिले पनि लडिराखेका छौँ। रामप्रसाद राईमा सामन्तवाद विरोधी चेतना थिएछ त्यो बेलामा पनि। त्यो बेलामा पनि राई होस् या बाहुन छेत्री, सामन्तको जाली तमसुक च्यात्ने काम, जाली तमसुक गरेर गरिबहरूको जग्गा खोसेर आफ्नो कब्जामा ल्याउने कामका विरुद्धमा जनमुक्ति सेनाले 7 सालमा काम गरेको थियो।
हाम्रो सम्बर भुजेलज्यू हाम्रो हलेसी विकास समितिका कार्यकारी अध्यक्ष प्रमाणपत्र ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
एउटा जनआन्दोलनको नेतृत्व अथवा प्रजातान्त्रिक आन्दोलनको नेतृत्व चेतनाको अभाव भएको बेला सङ्गठित गरेर आन्दोलनको अगुवाई गर्ने कुरा बहुतै कष्टकर दिनमा गरिएको आन्दोलनको एउटा अग्रज योद्धा जसको सम्मानमा यो संस्था स्थापना भएको छ र आज आजीवन सदस्यता लिनुहुने सबै साथीहरूलाई पनि म शुभकामना भन्न चाहन्छु कि तपाईँ एउटा त्यस्तो निस्वार्थी व्यक्तित्वको नाममा स्थापित भएको संस्थाको आजीवन सदस्य बन्नुभएको छ। लहरले रहरले यसले केही गरिहाल्छ कि भनेर दुई दिनका लागि होइन, तपाईँको यो उपस्थितिले यो प्रतिष्ठानलाई अझ गरिमामय, अझ रचनात्मक सेवा र जनतामा त्यतिखेर रामप्रसाद राईज्यूले गर्नुभएको भावनालाई अहिलेको आधुनिक समाजमा त्यसलाई विकसित गर्दै लागू गर्ने कुरामा यहाँहरूको योगदान सङ्गठित रूपले पुगोस्, त्यसका लागि म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो प्रजातान्त्रिक आन्दोलनका योद्धा हाम्रा अग्रज रामप्रसाद राईजीको बारेमा मैले सम्झिएको मेरो सहयोद्धा अखिलमा हामीसँगै काम गरेको साथी सञ्चार मन्त्री हुनुभएको बेला एउटा टिकट राज्यको नामबाट प्रकाशित भएको छ। अहिले हाम्रो एक नम्बरको मुख्यमन्त्री हुनुभएको छ शेरधन राईजी, उहाँ सञ्चार तथा सूचना मन्त्री हुनुभएको बेला रामप्रसाद राईको नाममा राज्यको तर्फबाट एउटा टिकट चाहिँ प्रकाशित भएको छ। दोस्रो सरकारको तर्फबाट गरेको अहिले भोजपुरका धेरै पालिकाहरूमध्ये आन्दोलनका योद्धाको नाममा एउटा पालिकाको नामाकरण गरिएको छ। ठोस र मूर्त रूपमा भन्दा राज्यले गरेका चाहिँ अहिलेसम्मका कुराहरू यिनै दुईटा हुन् भन्ने मैले बुझेको छु। अहिले उहाँले के योगदान गर्नुभयो भन्ने कुरा हामीले चर्चा गर्न छोड्यौँ भने उहाँका योगदानहरू मात्रै अधुरा हुने होइनन्। समाजमा उहाँहरू र उहाँहरूका सहयोद्धा नारदमुनि थुलुङ लगायतका योद्धाहरूले दिनुभएको योगदान पनि पछिल्लो पुस्तामा नपुग्ने र कसरी यो मुलुकमा परिवर्तन भयो भन्ने कुराको अनुभूति पनि मान्छेहरूले यथार्थतामा नबुझ्ने खालको एउटा स्थिति रहन्छ।
अहिले यहाँ कार्यपत्र प्रस्तुत गर्ने साथीले प्रस्तुत गरिरहँदा मलाई कस्तो लाग्यो भने हाम्रो योद्धाको सिंहदरबारको विद्रोह, म त एउटा कम्युनिस्ट पार्टीबाट हुर्केर यहाँसम्म आएको हुनाले पेरिस कम्युनको एउटा झल्को जस्तो मलाई लाग्यो। किनभने फ्रान्समा कम्युनिस्टहरूले पनि केन्द्रमा शासन त स्थापना गरे, तर 71 दिनभन्दा त्यो टिक्न सकेन। गाउँको मुक्ति आन्दोलनको नेतृत्व गरेर आएको एउटा योद्धाले 1 घन्टा सिंहदरबार कब्जा गरेर सत्ता, जनताका छोराले पनि सत्ता प्राप्त गर्न सक्छ भन्ने कुरा, एउटा नजिर स्थापना गर्ने कुरा पनि यो तपाईँ हामी सबैका लागि गर्वको विषय हो। त्यो किनभने त्यो आजको दिनमा तपाईँ हाम्रो चेतना, तपाईँ हाम्रो आन्दोलन विश्व समर्थनको कुरा होइन। 103 वर्षसम्मको जामिया राणा शासन विरुद्धको दिल्लीमा भएको गलत सम्झौताका विरुद्ध त्यतिखेरको जनताको चेतनामा उभिएर उहाँले भोजपुर हुँदै सरीकोट हुँदै यहाँ आएर हमला गरेर पनि 1 घन्टा सत्ता प्राप्त गर्ने कुराले यो मुलुकमा जनताको सत्ता स्थापित हुन सक्छ भन्ने मान्यतालाई व्यवहारमा स्थापित गर्ने कुराको अगुवाई हाम्रा अग्रज रामप्रसाद राईको नेतृत्वमा भएको छ। वैदेशिक हैकमलाई सहनु हुँदैन, बेजायज ढङ्गले गरिएका सम्झौताहरूलाई सर्वस्वीकार्य गर्नु हुँदैन भनेर एउटा स्वाधीनताको पक्षमा उहाँले जे अभियान चलाउनु भयो, यो अभियानलाई निरन्तरता दिनका निम्ति उहाँका अनुयायीहरू, उहाँका त्यो भावनालाई आत्मसात गर्ने जो बाँचेका जीवित नेपालीहरू छन्, त्यो तपाईँ हामी सबैको साझा कर्तव्य हो नै भन्ने म ठान्दछु। सबै सास फेर्ने मान्छेहरू मात्रै जीवित हुन्छन् मलाई त्यस्तो लाग्दैन। इमान जमानमा जीवित रहेका मान्छेहरूले चाहिँ त्यो निष्ठा र त्यो आदर्शलाई अगाडि बढाउनुपर्छ। यसको लागि यहाँ आज राष्ट्रिय विभूतिको कुरा जुन चलेको छ, हाम्रो देशमा शहीदहरू घोषणा गर्ने त्यसको आधार मापदण्डहरूभन्दा पनि कति बेला सत्ताका उतार चढावहरूमा लहै लहैमा पनि धेरै खालका पक्षहरू यथार्थता र गहिराईमा जाने कुरोभन्दा पनि कहिलेकाहीँ भावनामा प्रभावित भएर पनि हुने गरेका छन्। र यस्ता राष्ट्रिय विभूति जसलाई राज्यले सम्मान गर्नुपर्ने हो त्यतातिर चाहिँ अलि पुरानो भएको कारणले गर्दा ध्यान नगइराखेका पाटाहरू छन्। यी पाटाहरूलाई उजागर गर्ने ठाउँमा आफ्ना आफ्ना ठाउँबाट लागौँ। प्रजातान्त्रिक आन्दोलनका योद्धा, 7 सालको परिवर्तनका मुक्ति आन्दोलनका कमान्डर, एउटा ग्रामीण क्षेत्रमा जन्मिएर केन्द्रको शासन सत्ता पनि जनताको पक्षमा जनताको हितमा ल्याउन सकिन्छ भनेर गाउँबाट बालेको एउटा दियो राजधानीसम्म ननिभाइकन उज्यालो प्रकाश छरेर जानुभएका रामप्रसाद राईजीलाई राष्ट्रिय विभूति घोषणा गर्नको निम्ति राज्यको तर्फबाट यहाँहरूसँग के हातेमालो गर्नुपर्छ, के सहकार्य गर्नुपर्छ, त्यसका निम्ति नेपाल सरकार तयार रहनेछ र यो कार्यलाई पूर्ण रूपमा रूपान्तरण गर्नका लागि नेपाल सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण अवसर मलाई पनि आमन्त्रण गर्नुभयो र तपाईँहरूसँग हाम्रा आन्दोलनका अगुवा रामप्रसाद राईप्रति सम्मान भाव जनाउने एउटा अवसर पनि दिनुभयो। यसको निम्ति आयोजक मित्रहरूप्रति र यहाँ सहभागी सम्पूर्ण मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य, आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।